Hello everyone, welcome to my YouTube channel. फेरि पनि स्वागत छ तपाईहरुलाई मेरो युट्युब च्यानलमा। आज चाहिँ म तपाईहरुलाई चाहिँ गाडीको टायर कसरी खोलेर अर्को टायर कसरी हाल्ने भनेर सिकाउन गइरहेको छु। तपाईहरुलाई चाहिँ हाम्रो दीपक दाईले चाहिँ कसरी गर्ने हो भनेर सबै कुरा सिकाउनुहुन्छ। सबैजनाले ध्यान दिएर सुन्नु होला है त। हेलो सर, हजुरको थोरै सानो परिचय दिनु न मलाई।
मेरो नाम दीपक चौधरी हो। म यो क्रिएसन ड्राइभिङ सेन्टरमा काम गरेको 8-9 वर्ष भयो। आज हामी हजुरहरूलाई चाहिँ टायर कसरी चेन्ज गर्ने भनेर, अब जाँदा जाँदै बाटोमा टायर पङ्चर हुँदाखेरि टायर कसरी चेन्ज गर्ने भन्ने बारेमा चाहिँ हामीले आज हजुरहरूलाई देखाउन गइराखेका छौँ। यो भिडियो चाहिँ पुरै हेरिदिनु होला। धन्यवाद। हाम्रो अब टायर पङ्चर भयो भने हामीले यसलाई टायर खोल्ने, यसलाई चाहिँ हाम्रो हट्टा भनिन्छ, हट्टा, अनि यसलाई चाहिँ जग भन्छ। अनि यो चाहिँ हाम्रो घुमाउने, यो हाम्रो नट बोल्ट खोल्दाखेरि घुमाउने यो, यसलाई चाहिँ ह्यान्डल भन्छ है। अब हामीले यो सुरुमा चाहिँ खोल्दाखेरि अब पहिला हामीले यो नट बोल्ट चाहिँ हामीले लुज गर्नुपर्ने हुन्छ।
लुज गरेन भने चाहिँ के हुन्छ दाई?
लुज गरेन भने चाहिँ हामीले यो जग लाउँदाखेरि चाहिँ यो हाम्रो चाहिँ खोल्दाखेरि यो जग चाहिँ हाम्रो यो यहाँबाट चाहिँ खुस्किन सक्छ। त्यही भएर हामीले यो नट बोल्टलाई चाहिँ पहिला लुज गरेर अनि मात्रै हामीले यो जगलाई चाहिँ उठाउनु पर्ने हुन्छ।
ओके,
एकछिन रोक्नु न।
ल।
हामीले चाहिँ यो अब नट बोल्ट लुज गर्दाखेरि चाहिँ हामीले यसरी हातले सकेन भने चाहिँ हामीले यसरी माथि यसरी खुट्टाले चाहिँ यसरी खोल्नु पर्ने हुन्छ। किनभने यो धेरै टाइट भएकोले मैले हातले सकिनँ यसरी खोल्नलाई, त्यही भएर म यसरी माथिबाट यो खुट्टाले थिचेर खोल्दैछु। यसरी हामी नटलाई लुज गर्नुपर्ने हुन्छ। यसरी नट लुज गरिसकेपछि अब हामीले यो जग उठाउनु पर्ने हुन्छ। यो हामीले जग लाउँदाखेरि चाहिँ हामीले चाहिँ यो अब यो ठ्याक्कै यो भागलाई चाहिँ यो जगको यो भागलाई चाहिँ हामीले यहाँनिर अड्डिने गरी चाहिँ लाउनु पर्ने हुन्छ। नभए चाहिँ हामीले यतातिर लायो भने यो खुस्किने चान्स हुन्छ। त्यही भएर यहाँनिर चाहिँ यस्तो भागमा पर्ने गरी, यो बिचको भाग पर्ने गरी चाहिँ हामीले यसरी जग उठाउनु पर्ने हुन्छ। यसरी हामीले अब यसरी हातले घुमाउन सकुन्जेलसम्म चाहिँ यसरी घुमाउनु पर्यो। अब हामीले हातले नसक्ने भएपछि चाहिँ हामीले यो हाम्रो यो ह्यान्डललाई यसरी राख्नु पर्यो। अनि यहाँ यो यसरी राखेर चाहिँ हामीले यसरी घुमाउनु पर्ने हुन्छ। अनि हामीले यो जग लाउँदाखेरि पनि हामीले यसरी बसेर घुमायो भने हामीलाई गाह्रो हुन्छ। फेरि यसरी सिधा बसेर यो पोजिसनमा चाहिँ बसेर चाहिँ हामीले यो खोल्नलाई चाहिँ सजिलो हुन्छ। यसरी घुमाउनु पर्यो है। यसरी
11:30 बजी अर्को आएको हो। 11:30 बजी मेरो टाइममा फेरि अर्को आइदिएछ कि।
हामीले यो जग उठाउँदाखेरि चाहिँ हामीले चाहिँ यो टायर चाहिँ हाम्रो चाहिँ यो भुइँभन्दा चाहिँ माथि चाहिँ हुनु पर्यो। यो टायर चाहिँ हामीले झिक्न मिल्नु पर्यो। अनि हाल्दाखेरि पनि यो अर्को टायर हाल्दाखेरि पनि यो हाम्रो यहाँ नट बोल्टमा पर्ने गरी चाहिँ यो अनि यो भुइँलाई नछुने हुनु पर्यो। अझै हाम्रो यो पुगेको छैन अहिले, अझै अलिकति माथि उठाउनु पर्ने हुन्छ। हो पुछे भुइँहरू। अब यसरी चाहिँ हाम्रो टायर र यो भुइँ चाहिँ ठ्याक्कै टायर हाल्दाखेरि हामीलाई सजिलो होस्। अब यतिको भएपछि चाहिँ हामीले अब यो जग उठाउनु परेन। अब यो अघि हामीले यो नट लुज गरेको थियो, अब चाहिँ हामीले यो हातले खोले पनि अब निस्किन्छ।
हावा हालेर आयो पछाडि हावा पैसा मागेको।
अब यसरी हामीले निकाल्यो। अब यो चाहिँ हामीले यो टायर हाल्दाखेरि ठ्याक्कै यो नटहरू र यो प्वाल चाहिँ मिल्ने गरी चाहिँ यसरी हाल्नु पर्यो। अझै मिलेन, अझै नमिले। यसरी हालिसकेपछि अब यो हामीले यो बोल्टलाई चाहिँ यसरी घुमाएर लाउनु पर्यो। अनि फेरि कोही कोहीले चाहिँ हाम्रो चाहिँ यो नट चाहिँ कसरी लाउने भनेर चाहिँ उल्टो पनि लगाइदिँदो रहेछन्। त्यस्तो उल्टो लायो भने चाहिँ हाम्रो चाहिँ यो डिस खाने सम्भावना हुन्छ। यसरी लायो भने यो चाहिँ हामीले लाउँदाखेरि चाहिँ यो भाग चाहिँ यसरी लाउनु पर्यो है। यो
अब हामीले यस्तो सिधा सिधा राख्दा पनि हुन्छ कि हुँदैन कि त्यो छड्के राख्नु पर्ने के कारण हो?
हामीले राख्दाखेरि चाहिँ अब सिधा राखे नि भयो, तर हामीले कस्दाखेरि चाहिँ हामीले छड्के गरेर कस्नुपर्छ। यताको कसिसकेपछि यता कस्नु पर्यो, यताको कसेपछि यता कस्नु पर्यो। टाइट गर्दाखेरि चाहिँ नटलाई अब हामीले यो नटलाई टाइट गर्दाखेरि चाहिँ क्रस गरेर चाहिँ टाइट गर्नुपर्ने। अनि यो टाइट गर्दाखेरि पनि हामीले पुरै टाइट गर्नुहुन्न, हल्का हल्का टाइट गरेर अनि पछि जग झारिसकेपछि चाहिँ फेरि पुरै टाइट गर्नुपर्ने हुन्छ।
अब हामीले टाइट गर्दाखेरि चाहिँ छड्के छड्के टाइट गर्नु पऱ्यो, सिधा सिधा गर्नु भएन होइन त?
भएन। हजुर।
ए ओके।
अब यसरी हामीले टाइट गऱ्यो, अब जगलाई तल झार्नु पर्यो।
आधी कसिसकेपछि तल झार्नु पऱ्यो होइन त?
हजुर।
त्यत्तिकैमा फुल कस्न मिल्दैन र त्यो?
यत्तिकैमा फुल कस्दाखेरि यो हाम्रो चाहिँ यो जग चाहिँ हाम्रो चाहिँ दायाँ बायाँ हल्लिन्छ, यो गाडी हल्लिन्छ, यो जग चाहिँ हाम्रो यो चाहिँ यो खस्न सक्छ। त्यही भएर चाहिँ हामीले चाहिँ सुरुमै चाहिँ टाइट गर्नु भएन, हल्का टाइट गरेर अनि पछिबाट जग झारेर चाहिँ अनि हाम्रो चाहिँ पुरै कस्नुपर्ने हुन्छ।
ए ओके।
अब हामीले यसरी जग झार्यो। अब जग झारिसकेपछि चाहिँ अझै हाम्रो कस्न बाँकी छ, यसलाई अब फेरि कस्नु पर्यो।
हामीले कस्दाखेरि चाहिँ छड्के छड्के कस्नु पऱ्यो होइन त?
हजुर, क्रस गरेर
सिधा सिधा क्रस गरेर हामीले कस्नु पऱ्यो। ओके।
टाइट गर्दाखेरि चाहिँ नट टाइट गर्दाखेरि आफूले जति सक्नुहुन्छ त्यति नै टाइट गर्नु पर्यो, सकुन्जेलसम्म घुमुन्जेलसम्म घुमाउनु पर्यो।
ओके।
हामीले आज यो भिडियोमा देखाएको छौँ।
जुत्ताको चुना कति?
राम्रोसँग हेर्नु होला, सब्सक्राइब गरिदिनु होला, माया गरिदिनु होला। धन्यवाद।
ओके।